प्रहरी बचत तथा ऋण सहकारी संस्था चितवनको अध्यक्ष टङ्कप्रसाद भट्ट र मेरा प्रहरी साथीहरूको र मेरो अनुभव हजुरहरूमाझ सेयर गर्दैछु। पूर्व प्रहरी सङ्गठन 2053 सालमा जिल्ला प्रशासन कार्यालयमा दर्ता भई अहिले 1000 जना भन्दा माथि पूर्व प्रहरी साथीहरू आबद्ध हुनुहुन्छ। त्यसमा हामीले 26 जना सेयर सदस्यहरूले 50-50 हजार उठाएर 12.5 लाखबाट 2071 सालबाट सङ्गठन विस्तार गर्दै पूर्व प्रहरी बचत तथा ऋण सहकारी चलाउँदै आएका थियौँ। अहिले हाम्रो यस संस्थाको गरिमे पदमा मलाई संस्थाले चाहिँ अध्यक्ष बनाएर मेरो जिम्मामा 6 करोड 65 लाख रुपियाँ बुझाउनु भएको छ। त्यो मेरा सेयर सदस्यहरूलाई बचत अहिलेको परिवेशमा ऋण सहकारीहरूको अलि पृथक भएको हिजो अस्ति पनि हजुरहरूले सुन्दै आउनुभएको होला। त्यसमा हामीहरूको चाहिँ अलिक पृथक छ। पूर्व प्रहरी सहकारीलाई मात्रै र पूर्व प्रहरीका सेयर सदस्यलाई मात्रै हामीले ऋण प्रवाह गर्छौँ। त्यसको लागि हामीसँग पेन्सन पट्टा 2,50,000 पेन्सन पट्टा उहाँहरूले ल्याएर हाम्रो सहकारी अफिसमा दिनुहुन्छ। अनि उहाँले त्यही पेन्सन पट्टाबाट हामीले चाहिँ उहाँको मासिक पट्टाको रूपमा कति आउँछ त्यही एवं रीतिले चाहिँ उहाँको घर खर्च चल्ने गरी चाहिँ 3 वर्षे 4 वर्षे कति हुन्छ त्यसको हलवा लिन्छौँ र उहाँहरूको लोन राखेर हामीले 10 लाख दिन्छौँ। त्यो पनि त्यही पट्टा मार्फत कति उहाँलाई चाहिँ 5 वर्षमा सकिन्छ वा 8 वर्षमा सकिन्छ उहाँको चाहिँ इच्छा अनुसार गर्छौँ र यो अलिक पृथक छ। यसमा कुनै अहिलेको सहकारीको परिवेशभन्दा हाम्रो पूर्व प्रहरी साथीहरूले पाउनुभएको त्यहाँबाट सुविधा अलि फरक छ। त्यसमा चाहिँ अहिले हामी 540 जना मात्रै आबद्ध भएका छौँ र त्यसको काममा चाहिँ साथीहरूको पूर्व साथीहरूको र यस कालिका एफएमको सहकार्य चाहिँ मैले केही वर्ष 8-9 वर्ष पहिला पनि पाएको थिएँ। त्यो बेला पनि मैले यहाँ भनेको थिएँ। मलाई सानो ख्याल छ, 60-61 सालमा म चितवनमा कार्यरत हुँदा हाम्रो नारायणगढ मुगलिन सडक खण्डमा पुरा पहिरोले चाहिँ तहस नहस हुँदा हाम्रो प्रशासनले पनि थेग्न नसकेको अवस्था थियो। कुनै ठाउँमा त तपाईँहरूले जलबिरे भन्ने ठाउँमा त पुरै चाहिँ पहिरोले चाहिँ त्यो ढुङ्गा मात्रै थियो, त्यसमा चाहिँ कुनै बाटो बनाउने थिएन। त्यसमा यस कालिका एफएमका सञ्चालक विक्रम पाण्डेज्यूबाट चाहिँ 11वटा डोजर प्रशासनलाई नै चुनौती गरी दिएर 13 दिनको बाटो खुलेको कति हाम्रा त्यति बेला जाहिरका राष्ट्रसेवक साथीहरूलाई अध्ययन पनि होला। यसको लागि यो कालिका एफएम परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो पूर्व प्रहरीको काम कर्तव्य र निष्ठावान सदस्यहरूसँग मेरो सदैव भलाकुसारी भइरहन्छ। उहाँहरूको दिगमतको बेलामा मेरो तत्काल त्यहाँ गएर मैले गर्ने गरेको 10,000 रुपियाँ पैसा त्यो सहकारीबाट एउटा अक्षय कोषबाट निःशुल्क दिने गरेको छु। राज्यले दिने 40,000 मध्येबाट पनि मैले त्यसको चाहिँ कोषाध्यक्षमा काम गरेर त्यसलाई पनि उ गरेको छु। र हामीलाई पाउने सुविधा राज्यले त्यस्तो धेरै केही दिएको छैन। प्रहरी अलि निर्दयी छ, आएर सानो त्यही तपाईँ हामीले पाएको पेन्सनभन्दा बाहेक सुविधा हामीलाई छैन केही पनि। एउटा चुनावमा केही समय म्यादीमा गएर कुनै अब कर्मचारीहरूले चाहिँ खानुभएको होला, त्योभन्दा बाहेक हामीले धेरैपल्ट चाहिँ अनुरोध नै गऱ्यौँ। र मैले हाम्रो सरले अहिले भन्नुभएको जस्तो राष्ट्रसेवक कर्मचारीहरू एक हुने मिलन केन्द्र चाहिँ यो चाहिँ तत्कालको लागि एकपल्ट हामी भएका थियौँ र अहिले त्यो कता सेलाइरहेको छ। मैले सोचेको छु कालिका एफएमले यसरी हाम्रो शिक्षक, आर्मी, प्रहरी, इन्डियन आर्मी जति राष्ट्रसेवक हामी चाहिँ निवृत्ति भ्रमण भएका साथीहरूलाई एकजुट यसरी गरेका छ। जिल्ला चितवन पनि यो चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ तत्परता साथ जाओस् भन्ने म सरहरू सबैलाई चाहना राख्दै कालिका एफएम र आजका मेरा सबै रिटायर साथीहरू सबैलाई विजयदशमी, आउँदै गरेको दीपावली, छठ र सबै चाडहरूको शुभकामना दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।